नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा कला र संस्कृतिका विषयमा कुराकानी गर्दैछौँ। आगामी मङ्सिर 26 र 27 गते काठमाडौँको याक एन्ड यति होटेलमा अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रम आयोजना हुँदैछ र त्यो कार्यक्रममा विश्वका विभिन्न 10 देशको सहभागिता रहँदैछ। कला र संस्कृतिको आदान प्रदान त्यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। हामी आजको कार्यक्रममा यही अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रमको आयोजक एसीसी नेपालका कोषाध्यक्षसँग कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ एसीसीएसी नेपालका कोषाध्यक्ष प्रेम बल्लभ विष्ट। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
एकदमै व्यस्त हुनुहोला यो कार्यक्रमका लागि।
आजकल व्यस्तै छौँ भनौँ।
यो जुन कार्यक्रम के हो भनेर त म सोध्छु नै, सुरुमा चाहिँ एसीसीएसी नेपाल भनेको के हो त्यहीँबाट कुराकानी सुरु गरेँ।
हजुर, ठिक छ। एसीसीएसी नेपाल भनेको accessible arts and culture Nepal भनेर हामीले गरेका छौँ। नेपालमा चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ कला र संस्कृतिमा सबैको पहुँच भनेर हामीले दर्ता गरेका छौँ।
यो चाहिँ नेपालमा मात्रै रहेको संस्था हो या यसका बाहिर पनि छन्? के के छ एसीसीएसी भनेको चाहिँ?
होइन, यो चाहिँ हजुर एसीसीएसी भनेको एसीसीएसी ग्लोबल भन्ने एउटा संस्था छ, इन्टरनेसनल अर्गनाइजेसन भनौँ न। यसको हेडक्वार्टर चाहिँ फिनल्यान्डमा छ र नेपाल जस्तै अहिले 5-6वटा कन्ट्रीहरू चाहिँ यसको ग्रोथ सेन्टरको रूपमा छन् र अझ 2019सम्ममा चाहिँ यो ग्रोथ सेन्टरहरू बढाएर हजुरको लगभग 18-20वटा कन्ट्री चाहिँ यसमा आबद्ध हुने क्रम छ।
भनेपछि एसीसीएसी ग्लोबल अन्तर्गतको हो यो संस्था होइन?
हजुर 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 हो, हजुर
एसीसीएसी नेपाल, जसले कला र संस्कृतिको प्रवर्धनमा योगदान पुर्याउँछ।
हजुर, योगदान पुर्याउँछ।
जुन अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रम आगामी डिसेम्बर 12 तिर मङ्सिरको 26 र 27 गते जो आयोजना हुँदैछ, हुन त्यो नामले नै काफी छ भने जस्तो छ।
27 हजुर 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 हजुर
अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रम भनिसकेपछि त्यहाँ सांस्कृतिक कला र संस्कृतिका आदान प्रदान होला।
हजुर हजुर हजुर।
यद्यपि यहाँले नै भनिदिनुहोस् न, के के हुन्छ त्यो कार्यक्रममा, के हो यो वास्तवमा?
यसमा चाहिँ कला र संस्कृति आदान प्रदान नै हो मेन कुरा। जस्तो अहिले 10-11वटा कन्ट्रीको मान्छेहरू पर्फर्म गर्न आउँछ यहाँ, त्यहाँको भनौँ न नेसनल आर्टिस्टहरूदेखि लिएर एकदमै ठुलो खालको मान्छेहरू यहाँ आएर आफ्नो देशको कला र संस्कृति यहाँ प्रस्तुत गर्छ। अनि हामीले यति ठुलो मौका पाइरहेछौँ कि नेपाल अब विविधताले भरिएको देश, कला र संस्कृतिमा धनी देश, र हामीले चाहिँ त्यत्रो देशको माझमा भनौँ न आफ्नो कला र संस्कृति आदान प्रदान गर्नु पाउनु एकदमै ठुलो कुरा हो जस्तो लाग्छ हामीलाई। र यसमा चाहिँ सपाङ्ग त भइ नै हाले र अपाङ्गता भएकाहरूको पनि विशेष प्रस्तुति रहनेछ यसमा। विदेशबाट पनि त्यही खालको जस्तो व्हिलचेयर डान्सरहरूदेखि लिएर विविध खालका भनौँ न शारीरिक रूपमा अपाङ्गता भएकाहरूबाट पनि यो सम्मेलनमा चाहिँ यो सांस्कृतिक कार्यक्रममा चाहिँ प्रस्तुति हुन्छ।
कस्ता कस्ता कला, कस्ता कस्ता संस्कृति, जस्तो कुराकानी हाम्रै नेपालकै गरौँ होइन, नेपालबाट चाहिँ कस्ता कस्ता प्रस्तुतिहरू छन् यो कार्यक्रममा?
हजुर हजुर। नेपालबाट चाहिँ हजुरको हाम्रो हिमाल पहाड तराई अब तिनटै भनौँ न विविधता भएको ठाउँबाट र अर्को कुरा जस्तो पूर्वदेखि पश्चिमसम्मका अब त्यो लोप हुन लागेका अझ कला संस्कृतिहरूलाई हामीले अझ बढी प्राथमिकतामा राखेका छौँ। जस्तो इक्जाम्पलको लागि भनौँ अब सुदूरपश्चिमको एउटा छलिया डान्स भन्ने छ जो चाहिँ काठमाडौँसम्म पनि पुगेको छैन त्यो चिज, र त्यसलाई हामीले विशेष प्रस्तुतिका साथ राखिरहेछौँ। अनि त्यसमा नेपालका अब भनौँ न अब नेसनल आर्टिस्ट जस्तो हरिवंश मदन कृष्ण दाईहरूको पनि प्रस्तुति रहनेछ। अनि त्यसमा डिजेबल सम्बन्धी चाहिँ एक दुईवटा त्यो ड्रामाहरू पनि त्यसमा समावेश गरिनेछ। र जस्तो अनि वान लेग डान्सरहरू छ नेपालमा, तिनीहरूको पनि प्रस्तुति रहनेछ। लगायत थुप्रो छ अब गण्डकी अञ्चलबाट भनौँ न अब त्यो यस्तो धेरै ठाउँबाट चाहिँ हामीले कलाकारहरू मगाएर जो चाहिँ यहाँ भएको भन्दा पनि अझ उत्कृष्टहरू र जस्तो कुमारी डान्सहरूदेखि लिएर विविध छ यसमा। हजुर
यो यसको चाहिँ तयारी कहिलेदेखि सुरु गर्नुभयो, कहिलेदेखि यो सोच बनाउनु भयो, के हो यो चाहिँ?
हजुर, यो चाहिँ के हो भने हाम्रो डिसेम्बर 12 भनेपछि लास्ट इयर हामीले डिसेम्बर 12मा चाहिँ ग्लोबलसँग हामीले एमओयु गऱ्यौँ। सम्झौता भएपछि त्यहाँदेखि हामीले यो संस्थालाई चाहिँ अब अगाडि बढायौँ।
र यो काम गर्दै जाँदाखेरि अब भर्खर हामी त एक वर्ष हुँदैछौँ, त्यो एनिभर्सरीको टाइम पारेर नेपालमा त्यसो भए यो खालको एउटा प्रस्तुति गर्छौँ भनिरहनु भयो भने why not, हामी पनि ट्राई गरौँ, हामी पनि तपाईँलाई सहयोग भन्ने खालको एउटा कुरा पनि आयो। र उनीहरूले नेपालमा गर्नुहुन्छ भने एकचोटि आउँ, त्यसो भए एउटा फिनल्यान्ड आउनुहोस्, फिनल्यान्ड आएर चाहिँ एकचोटि कुराकानी गरौँ भनेर हामी फिनल्यान्ड गयौँ। फिनल्यान्ड गएर चाहिँ हामीले प्रस्ताव राखेका थियौँ पहिले। अब यो चाहिँ अलिकति टाइम लाग्ने भएर त्यसो भए डिसेम्बर 12 जुन हाम्रो एनिभर्सरीको दिन हो त्यही दिनलाई चाहिँ फेरि एक वर्षमा हामीले यति ठुलो इभेन्ट गऱ्यौँ भन्ने खालको पनि देखिन्छ। र भनौँ न आफ्नो देशको कला र संस्कृति अरू देशलाई चिनाउन, आफ्नो देशको नाम भनौँ न रोसन गर्नमा चाहिँ ठुलो योगदान हुने भएर हामीले चाहिँ ग्लोबल सङ्घलाई आग्रह गरेपछि उनीहरूले पनि ओके गरेर हामीले यो तयारी थाल्यौँ।
यो एक वर्षको अवधिमा यति ठुलो कार्यक्रम, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम जो गर्दै हुनुहुन्छ, यो बिचमा राष्ट्रिय स्तरका कार्यक्रमहरू चाहिँ गर्नुभयो कि गर्नु भएन, के भयो चाहिँ?
राष्ट्रिय स्तरका काम अलिअलि त गऱ्यौँ हामीले, तर धेरै चाहिँ गर्न पाएनौँ, किनकि यसकै तयारीमा चाहिँ हामी पहिल्यैदेखि यसलाई चाहिँ अब एकदमै ठुलो कार्यक्रम भए भएर हामी यसमै नै बढी इङ्गेज भयौँ।
बजेट पनि त ठुलै होला यो कार्यक्रमको,
बजेट पनि एकदमै ठुलो छ, बजेट त अब धेरै ठुलो छ। अब त्यसमा पनि अब अहिले हामीले चाहिँ सरकारी र गैर सरकारी संस्थाहरू, सङ्घ संस्थाहरूसँग आग्रह गरिरहेछौँ यसमा अब कसरी उनीहरूले चाहिँ हामीलाई मतलब सपोर्ट गर्न सक्छौँ। यो देशको इस्यु पनि हो र देशलाई चिनाउने एउटा ठुलो कार्यक्रम हो होइन। र यसले अझ पर्यटन प्रवर्धन भनौँ न, स्पेसली त पर्यटनलाई चाहिँ त एकदमै टेवा पुग्ने भए भएर सरकारले पनि अब यसलाई हामीलाई सहयोग गर्छ भन्नेमा हामी निकै आशावादी छौँ।
कति भन्न मिल्छ, कति जतिको योजना गर्नुभएको छ, बनाउनु भएको छ?
यो चाहिँ अब अझ अलिकति भन्ने हो भने अब ह्युज एमाउन्टै छ, लगभग 1.25 करोड जतिको बजेट हुन्छ हाम्रो।
यो चाहिँ जुन एसिसिएसी ग्लोबलले तपाईँहरूलाई प्रदान गर्छ कि त्यो रकम, या तपाईँहरूले अरू कुनै माध्यमबाट गर्नुहुन्छ, के हुन्छ यो चाहिँ?
हजुर होइन, अब कस्तो छ भने केही रकमहरू जस्तो हामीले पर्फर्मरहरू बाहिरबाट आउने जति पनि पर्फर्मरहरू छ उनीहरूको चाहिँ यहाँ खान बस्न र घुमाउने जति पनि छ त्यो चाहिँ अब हामीले नेपाल टिमले गर्नुपर्ने हुन्छ। र उताबाट जुन एयर टिकटहरू यताउति छ त्यो चाहिँ अब उनीहरूले आफैले मतलब त्यो गरिरहेछ।
बाहिरबाट चाहिँ कुन कुन देशको प्रतिनिधित्व रहँदैछ?
यसमा चाहिँ अहिले चाहिँ हाम्रो अब फिनल्यान्ड मेन भइहाल्यो, त्यसपछि यसमा भएको ग्रोथ सेन्टरहरू इजिप्ट भयो, कोरिया, मोरक्को, नेपाल भयो, अनि त्यस पछाडि अहिले बेल्जियम छ, स्विजरल्यान्ड छ, के अरे तान्जानिया छ, लगायत 10वटा देशहरूको सहभागिता हुन्छ।
हुन त यस्ता अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू जुन ठाउँमा तपाईँहरूले राख्नु भएको छ होइन, ठाउँ पनि त्यस्तै चाहिएला होइन, सुरक्षाका दृष्टिले अरू दृष्टिले पनि।
हजुर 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 हो हो हजुर
तर यति ठुलो कार्यक्रम जुन अन्तर्राष्ट्रिय स्तरको जुन कार्यक्रम गर्नुभएको छ, सामान्य व्यक्तिको पनि पहुँच होस्, सामान्य व्यक्तिले पनि ती विभिन्न देशका कला र संस्कृतिलाई चाहिँ नजिकबाट निहाल्न पाउन् भन्ने उद्देश्यले के सोच्नु भएको छ?
हजुर हो, त्यो हामीले सोच्या हो, त्यो कुरामा चाहिँ एकदमै हामीले ध्यान दिएका थियौँ। तर कुरा के आयो भने त्यसमा चाहिँ यो अपाङ्गता भएका भनौँ न डिजेबल खालको मान्छेहरू पनि आउने भए भएर डिजेबल फ्रेन्डली चाहिँ जता पनि नहुने भए भएर जस्तो 5 स्टारहरूमा त त्यो खालको अब लिफ्ट हुन्छ अनि त्यो खालको अब बनाइन्छ भनौँ न, त्यसले गर्दाखेरि हामीले त्यो भनौँ न 5 स्टारमै राख्नुको कारण त्यो मात्रै हो, नत्र त हामीले पनि चाहन्थ्यौँ कि बाहिर जस्तो ठुलो ठाउँमा चाहिँ खुला ठाउँमा गर्न पाएको भए बरु सर्टेन थोरै टिकटले पनि अब त्यो भनौँ न इन्ट्री गर्न पाउने भए सबैले हेर्न पाउँथ्यो भन्ने त थियो। तर अब त्यही कारणले चाहिँ हामीले चाहिँ त्यसमा गर्नु पुग्यौँ। र अब सुरक्षाको दृष्टिकोण पनि हो एउटा, तर सुरक्षाको दृष्टिकोण त बाहिरले सुरक्षा त बाहिर पनि दिन सकिहालिन्थ्यो होला, त्यो त्यति ठुलो समस्या त होइन। मेन कारण चाहिँ त्यही हो। र प्लस यसमा अझ निकै हाई डेलिगेट्सहरू आउने सम्भावना पनि थियो भनौँ न। अलिकति अब केही प्राविधिक कुराहरूले चाहिँ अझै अलिकति के हुन्छ भन्नेमा अलिकति दुविधा छ, नत्र फिनल्यान्डको पूर्व राष्ट्रपतिदेखि लिएर इजिप्टको कल्चर मिनिस्टरहरू आउने सम्भावना अझै पनि हामीले आशा गरिरहेछौँ कि उहाँहरू पनि आउनुहुन्छ भन्ने।
जस्तो कि नेपालका कलाकारहरू मदन कृष्ण हरिवंश लगायतको जो प्रस्तुतिको कुरा गर्नुभयो, केही नामहरू लिन सकिन्छ यति बेला जो विदेशमा चर्चामा रहेका जो कलाकारहरू आउँदै हुनुहुन्छ, या त्यसको चाहिँ फिक्स्ड भइसकेका छैन?
हजुर होइन, फिक्स भइसकेको छ। हाम्रो इजिप्टबाट चाहिँ एउटा रेडा भन्ने एउटा प्रस्तुति लिएर आउँदै हुनुहुन्छ रेडाको। उहाँहरू चाहिँ भनौँ न त्यो इजिप्टको एकदमै ख्यातिप्राप्त कलाकारहरू हो होइन। अनि तिनीहरूले प्रस्तुति दिन्छ। अनि मुमिन भन्ने छ जो चाहिँ अब फिनल्यान्डको चाहिँ त्यो मौलिकता त्यो पनि देखाउँछन्। ख्यातिप्राप्त कलाकारहरू आउँछन् नर्मली सबै देशबाट।
यसमा अब जस्तो प्रवेशका लागि कस्तो के व्यवस्था गर्नुभएको छ जो यो कार्यक्रममा चाहिँ आउन चाहनु भएको छ होइन, हामीलाई यति बेला हेरेर?
हजुर, हामीले प्रवेशको लागि हजुर हजुर हामीले सर्टेन अब थोरै अब केही टिकटहरू बनाउँछौँ होइन। अब धेरै त अब त्यो किनकि ठाउँ नै सानो छ भनौँ न, अब त्यो हलमा सबैलाई अटाउने सम्भावना त छैन। अब जति जे भए पनि हामी थोरै सर्टेन एउटा एमाउन्ट राखेर त्यो खालको एउटा टिकट सिस्टम गर्छौँ।
जुन 5 स्टारमा सीमित व्यक्तिका बिचमा भनौँ न होइन, त्यहाँ त सीमितै हुन्छन् व्यक्तिहरू, सीमित व्यक्तिका बिचमा गरिने यी र यस्ता कार्यक्रमले कला र संस्कृतिको त्यो उत्थानमा कतिको महत्त्वपूर्ण योगदान पुर्यायो होला भन्नुहोस् त?
हजुर हजुर, सीमितै हुन्छ। हजुर हजुर हजुर, होइन, अब त्यो यहाँले राखेको कुरा सही हो। जति जति धेरैले हेर्न पाउँथ्यो त्यो हेर्न पाउँदैन भन्ने हो। तर हाम्रो यत्रो मिडियाहरू छ अहिले भनौँ न, त्यहाँबाट सिधै लाइभहरू भइरहेको हुन्छ, टेलिभिजनमा हेर्न सकिन्छ, पत्र पत्रिकाबाट चाहिँ त जानकारी गराउन सकिन्छ होइन। त्यसले गर्दाखेरि फाइभ स्टारमा राखेर अब त्यो त्यहाँ मात्रै सीमित भयो भन्न त मिल्दैन, किनभने मिडियाले चाहिँ अब जहाँ पनि कभरेज गरिहाल्छ अहिले, त्यस्तो समस्या छैन।
यो जुन सरकारी निकायसँग पनि तपाईँहरूको एक खालको समन्वय भइरहेछ भन्नुभयो, के भइरहेछ त्यो चाहिँ कस्तो छ?
हजुर हजुर हजुर, अब हामीले अब पर्यटन मन्त्रालय, संस्कृति पर्यटन मन्त्रालयसँग पनि अब अलिकति कुरा अगाडि बढिरहेका छौँ। त्यसै गरी पर्यटन बोर्ड भयो, अनि हाम्रो महानगरपालिका भयो होइन, अनि यहाँका नगरपालिकाहरू भयो, यिनीहरूसँग चाहिँ सहकार्य सम्बन्धी कुराकानीहरू चाहिँ अगाडि बढिरहेको छ अहिले। हजुर
जुन विशेष गरी यी र यस्ता कार्यक्रमहरूमा जुन हुन त सरकारी निकायबाट नै यी र यस्ता कार्यक्रमलाई प्रवर्धन गर्नुपर्ने हो, कतिको सहयोग पाउनु भएको छ तपाईँहरूले, कस्तो खालको रेस्पोन्स गर्नुभएको छ उहाँहरूले?
हजुर हजुर,
जाँदाखेरि उहाँहरूले एकदम ठिक छ, यसका लागि हामीले के गर्नुपर्छ, हामी छौँ नि भनेर तपाईँहरूलाई प्रोत्साहन दिइरहनु भएको छ, या यस्ता कार्यक्रमहरू त भइ नै रहन्छन्, गर्नुभएको रहेछ ठिकै छ भन्ने खालको उहाँहरूको अभिव्यक्ति आएको छ?
होइन, अब कुरा सुन्दा चाहिँ त यो चाहिँ राम्रो कार्यक्रम हो, तपाईँले एकदमै हामीले गर्नुपर्ने काम चाहिँ तपाईँहरूले गरिरहनु भएको छ, यो राम्रो काम हो भन्ने त छ। अब त तर त्यो भनाइ र अब गराइमा कति फरक पर्छ होइन। अब त भनाइमा एउटा र गराइमा फरक पऱ्यो भने त त्यो कुरा भएन। हामीले त्यही भएर आशा गरेका छौँ कि अब जुन भन्नुभएको छ त्यो खालको हामीले चाहिँ त ऊ पाउँछौँ होला, उहाँहरूको सहकार्य चाहिँ सहयोग चाहिँ पाउँछौँ भन्नेमा आशावादी छौँ। तर त्यो हुनु पनि पर्छ, किनकि मैले अघि नै हजुरसँग जोडेको कुरा चाहिँ यो पर्यटन प्रवर्धनदेखि लिएर हरेक कुरामा चाहिँ त देशलाई चिनाउने एउटा राम्रो काम भए भएर यसमा कुनै हामी आर्थिक लाभ भन्दा पनि यो देशको एउटा हितको कुरा हो भनेर चाहिँ हामीले बुझिरहेछौँ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ सरकारले चाहिँ राम्रैसँग मतलब हामीलाई बुझेर सहयोग गर्छ होला जस्तो लागिरहेछ।
दुई दिनको कार्यक्रम राख्नु भएको छ, मङ्सिर 26 गते र मङ्सिर 27 गते।
हजुर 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 हजुर,
26 गते के के हुन्छ अनि 27 गते के हुन्छ?
26मा हाम्रो 11 बजीदेखि कार्यक्रम स्टार्ट हुन्छ। अब त्यसमा चाहिँ अब हाम्रो भिभिआइपीको हुनुहुन्छ, अब त्यो हामी त्यो प्रोसेसमा छौँ अहिले। उहाँबाट चाहिँ उद्घाटन भएपछि केही कुराहरू राखेपछि त्यसपछि चाहिँ हाम्रो त्यो सांस्कृतिक कार्यक्रमहरू सुरु हुन्छ र 3-4 बजीदेखि चाहिँ एउटा सम्मेलन टाइपको हुन्छ र 6 बजीसम्म त्यो कार्यक्रम चल्छ, 6-7 बजीसम्म त्यो 12को कार्यक्रम चल्छ। अनि 13मा चाहिँ हाम्रो स्पेसली एक्सपोहरू हुन्छ। अब नेपालको भनौँ न पेन्ट अब गरे जुन जुन अब भनौँ न हाम्रो हिमालहरूदेखि लिएर नेपालको रहनसहन के छ, अनि त्यसमा चाहिँ ह्यान्डिक्राफ्टका चिजहरूदेखि लिएर आदिहरूको एक्सपोहरू हुन्छ।
जुन नेपाललाई चिनाउनका लागि जुन देशहरूको प्रतिनिधित्व हुँदैछ ती देशमा नेपालका कला, नेपालका संस्कृतिको विषयमा चिनाउनका लागि चाहिँ विशेष के के चाहिँ छ, जस्तो प्रस्तुतिहरू अघि नै पनि भन्नुभयो होइन, विशेष चाहिँ के छ भन्नुहोस् त, जस्तो ताकि यहाँबाट चाहिँ योभन्दा अगाडि यतिसम्म चाहिँ भएको थिएन र यसलाई चाहिँ अझ चिनाउनका लागि मद्दत पुग्छ भन्ने त्यस्तो केही छ?
हजुर हजुर, हजुर, अब त्यस्तो चाहिँ हाम्रो सबै कुराहरू चाहिँ आफैमा जस्तो कस्तो भने कला र संस्कृति नेपालको मतलब धनी छ भन्नुको अर्थ नै त्यही हो कि हामीसँग विविध कलाहरू छ, विविध संस्कृतिहरू छ, तर त्यो आफैमा राम्रो छ सबैको। भनेपछि कला र संस्कृतिमा यति धनी रहेछ यो देश र यो एउटा देशभित्र चाहिँ यति कला संस्कृति यति राम्रो प्रस्तुति हुँदो रहेछ भन्ने बुझ्नु भन्ने मात्रै हो। अर्को कुरा हाम्रो ड्रेसअपहरूदेखि लिएर अब भनौँ न हरेक हाम्रो जातिको चाहिँ त आफ्नै खालको ड्रेस छ होइन, आफ्नो खालको संस्कृति छ, ती चिजहरू देखाउन पायो र हाम्रो चाहिँ त अब भनौँ न माउन्ट एभरेस्टदेखि लिएर यी कुराहरू हामी चाहिँ हिमालयको देश, हाम्रो हिमालय भनौँ न अब ती चिजहरू देखाउन पायो भने उनीहरूले चाहिँ यही चिजबाट चाहिँ उनीहरूलाई नेपाल चाहिँ यति विविधतामा चाहिँ एकता अथवा यति सुन्दर देश रहेछ र यति मतलब कला र संस्कृतिमा धनी रहेछ भन्ने बुझ्नुहुन्छ जस्तो लाग्छ।
कला र संस्कृतिमा धनी रहेछ भनेर त्यो देखाउनका लागि सङ्ख्यात्मक रूपमा पनि तिर त्यस्ता प्रस्तुतिहरू बढी छ या केही प्रतिनिधिमूलक त्यस्ता प्रस्तुतिहरू मात्रै राख्नु भएको छ?
अब यसमा चाहिँ कस्तो छ भने अब समयको कुरा आयो, त्यो अब एक दिनको मात्रै प्रोग्राम हुन्छ नर्मली भनौँ न, त्यो अब सांस्कृतिक कार्यक्रम त एक दिनको 12को मात्रै छ। अब त्यसमा लगभग 10-11वटा कन्ट्री बाहिरकोहरू पनि छ। अब उनीहरूको त एक दुईवटा प्रस्तुति मात्रै हुन्छ, तर धेरैजसो प्रस्तुति चाहिँ हाम्रै हुन्छ भनौँ न। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कतिवटा समेट्न सकिन्छ, अझैसम्म पनि हामी त्यसमै लागिरहेको छौँ। जस्तो आज पनि मैले अपाङ्गता भनौँ न महासङ्घको उहाँहरूलाई पनि फोनमा पनि कुरा भयो अनि भेटेर पनि कुराकानी गऱ्यौँ। उनीहरूबाट पनि के सहयोग हुनसक्छ अथवा उनीहरूले पनि कसरी प्रस्तुति दिन सक्छ त्यो कार्यक्रममा भन्ने खालको कुरा पनि गरेका छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो अब प्रस्तुति अरू देशको तुलनामा धेरै हुन्छ। अब कहाँबाट के आउँछ भन्ने कुरा मैले धेरै दुई चारवटा त हजुरलाई भने, त्यसपछि अरू पनि अझै हामी देखाउने कोसिस गर्छौँ।
धेरैभन्दा धेरै यहाँहरूको होइन त्यो प्रयास रहन्छ।
हजुर हजुर हजुर, धेरै प्रयास रहन्छ।
अब जस्तो कति जो यति बेला हामीलाई हेरिरहनु भएको छ टेलिभिजनमा होइन, हाम्रो पनि यो चाहिँ प्रस्तुति त्यहाँ सामेल गरिदिए हुन्थ्यो नि भन्ने पनि लागेको हुनसक्ला कतिलाई, त्यसका लागि केही सम्भावना छ त्यस्तो?
हजुर हजुर हजुर। अब त्यही त टाइम चाहिँ अब छोटो छ होइन, अझै पनि हामी प्रयास चाहिँ गर्छौँ। मैले भने नि जस्तो अपाङ्गता भएकोहरूलाई अलिकति अलिकति हामीले बढी त्योभित्र चाहिँ राख्नुपर्छ भन्ने हाम्रो मान्यता भएको भएर अझ त्यो खालको पनि हामीले अझ राख्ने प्रयास गर्दैछौँ। र कुनै उत्कृष्ट छ, त्यस्तो राम्रो छ, अब त्यसले भनौँ न पहुँच पाएको छैन, त्यो ठाउँमा चाहिँ त प्रस्तुति दिन सक्ने हैसियत राखेको छैन पहिला भन्ने खालको पछाडि छ भने त्यसलाई हामी चान्स दिन सक्छौँ, ट्राई चाहिँ गर्छौँ अझै पनि। बरु थोरै मतलब टाइम थोरै टाइम भए पनि 5-10 मिनटको टाइममा बरु 2-4 मिनटको टाइम भए पनि हामी उनीहरूलाई चाहिँ त्यो भनौँ न त्यहाँ चाहिँ प्रस्तुति दिन सक्ने सम्भावना चाहिँ हामी भनौँ न अझै पनि तयारी गर्छौँ।
यो सांस्कृतिक कार्यक्रमका विषयमा धेरै नै कुरा गऱ्यौँ हामीले होइन।
हजुर
तपाईँहरूले अन्तर्राष्ट्रिय सम्मेलन पनि भन्नुभएको छ, अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रम भनेर होइन।
हजुर हजुर हजुर।
त्यो अन्तर्राष्ट्रिय सम्मेलन भनेको चाहिँ त्यो सांस्कृतिक कार्यक्रमलाई नै त्यसलाई नै सम्मेलनका रूपमा प्रस्तुत गर्न खोज्नुभयो, भन्न खोज्नुभयो या छुट्टै खालको अर्को केही हुँदैछ त्यो चाहिँ?
एउटा त अब सांस्कृतिक कार्यक्रमकै विशेष चाहिँ आर्ट्स र कल्चर सम्बन्धी नै भयो। अर्को चाहिँ अब सम्मेलनमा चाहिँ अब बिजनेसका कुराहरू पनि छन् त्यसमा, बाहिरबाट त्यो खालको बिजनेसम्यानहरू पनि आउँछन् अनि यहाँ पनि हामी तिनीहरूलाई पनि त्यो खालको एउटा वातावरण दिन्छौँ भनौँ न। त्यो खालको जस्तो तेह्रको प्रोग्रामको मैले जुन कुरा गर्दाखेरि एक्सपोको साथसाथै त्यो खालको एउटा सम्मेलन पनि हुन्छ।
भनेको त्यो व्यावसायिक केही स्टलहरू पनि रहन्छन् त्यसमा,
हजुर हजुर, हो हो हो, व्यावसायिक स्टलहरू पनि रहन्छन्। जस्तो भनौँ न बाहिरबाट त्यो खालको प्रोफेसरहरू देखि लिएर अब हाई डेलिगेट्सहरू आउने भए भएर त्यो खालको एउटा हामी वातावरण मिलाउँछौँ।
एक खालको व्यावसायिक अनुभव आदान प्रदानको पनि त्यो रहन्छ होइन, कला र संस्कृतिको मात्रै नभएर व्यावसायिक।
हजुर हजुर, हो हो, त्यो पनि रहन्छ। हजुर, नभएर हजुर हो।
तपाईँहरूले किन यो सांस्कृतिक कार्यक्रम यसैमा त्यो व्यावसायिक अनुभव आदान प्रदान होइन त्यो सम्मेलनको पनि एकै ठाउँमा राख्नुभएको यो चाहिँ तत्काल गरिहाल्न सकिन्न, गरेको बेला गरौँ भनेर हो या के हो यो चाहिँ?
अब त्यो चाहिँ कस्तो हुन्छ भने तत्काल, हजुर हो, त्यो पनि हो। अब गरे बेला चाहिँ त एक्ज्याक्टली त्यही कुरा हो। जस्तो यो सम्मेलन त सधैँ त हुन सक्दैन, एकचोटि आइरहेछ यो भनौँ न। अब हाम्रो अर्को अर्को मतलब पटक गर्नु पऱ्यो भने त हुनसक्छ 8-10 वर्ष कुर्नुपर्छ होला होइन। त्यसले गर्दाखेरि अहिले आएको बेलामा त्यो खालका मान्छेहरू यदि आउँछन् भने त देशलाई त भनौँ न कसरी राम्रो गर्न सक्ने अथवा देशलाई जस्तो भनौँ न लगानीका कुराहरूदेखि लिएर होइन, बाहिरको लगानीहरू कसरी भित्र्याउने अथवा ती खालका कुराहरूले सम्भावना राख्छ भने किन नगर्ने भन्ने खालको कुरा पनि
त्यो व्यावसायिक जुन अनुभव आदान प्रदान व्यवसाय चाहिँ त्यो कला र संस्कृतिसँगै सम्बन्धित हुन्छ या त्यो अलिकति फरक खालको हो यो चाहिँ?
त्यो थोरै फरक हुन्छ। तर स्पेसली हाम्रो त कला र संस्कृति नै हो मेन चाहिँ त होइन। अब एक्सेसिबल आर्ट्स एन्ड कल्चर सम्बन्धी मात्रै हुन्छ हुन त, तर कसैले इच्छा व्यक्त गर्छ भने ल कुनै त्यो खालको मान्छेहरू भनौँ न कला संस्कृतिमा लाग्ने बित्तिकै ऊ चाहिँ कला र संस्कृतिमा मात्रै बसेको त हुँदैन, उनीहरूको त आफ्नो खालको व्यवसाय पनि हुन्छ।
जस्तो कला र संस्कृतिलाई नै प्रवर्धन गर्ने खालका व्यवसाय पनि हुन्छ नि होइन, त्यो व्यवसायलाई चाहिँ प्राथमिकता दिनुभएको हो कि तपाईँहरूले, या त्योभन्दा अलिकति फरक खालका व्यवसाय?
हजुर, हो हो। अनि त्यो पनि हुन्छ। त्योभन्दा अलग खालको भन्नाले जस्तो भने नि मैले कला र संस्कृतिमा कोही मान्छे लागिरहँदाखेरि बाहिरको उसको आफ्नो खालको व्यवसाय पनि त हुन्छ। कुनै आफ्नो खालको व्यवसाय गर्ने मान्छेले आफ्नो खालको बिजनेस पनि हुनसक्छ उनीहरूको। त्यो खालको यहाँ चाहिँ के गरौँ भनेर कसैसँग डिल गर्न सक्छ अथवा त्यो काम गर्न सक्छ भने त त्यो राम्रै कुरा हो नि।
तपाईँहरूले यो कला र संस्कृति, नेपालको जुन कला र संस्कृतिका विषयमा यसलाई चाहिँ प्रवर्धन गर्नका लागि यति ठुलो कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ होइन, त्यसमा अरू देशको कला र संस्कृति पनि एकअर्कामा त्यो आदान प्रदान होस् भन्नका लागि अहिले नेपालको कला र संस्कृतिको अन्तर्राष्ट्रियकरण चाहिँ कतिको भएको पाउनु भएको छ, यसको अध्ययन गर्नुभएको छ तपाईँहरूले, कस्तो छ अन्तर्राष्ट्रिय बजारमा?
हजुर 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 हजुर। अन्तर्राष्ट्रिय बजारमा अब छन त छ, नभए त होइन, हामीभन्दा पहिला पनि धेरै जसोले गरिरहेछन्, त्यो नगरे त होइन। तर भनौँ न जस्तो एसियन कन्ट्रीहरूबाट पहिले धेरै भएको थियो जस्तो लाग्छ मलाई, किनकि एसियन कन्ट्रीको मान्छेहरू धेरै आउने अथवा त्यो चाहिँ भएको थियो। जस्तो अब युरोपमा पुर्याउने अब भनौँ न त्यो खालको हामीले काम गर्दै प्रयास गर्दैछौँ। यो त अहिले मात्रै होइन, अब यसपछि पनि हाम्रो विविध कार्यक्रमहरू बाहिर अरू देशमा पनि हुन्छ, जस्तो अस्ट्रेलियामा हुन्छ यसपछि हाम्रो लगत्तै छ, अनि कोरियामा छ, अनि अगस्तमा अर्को 2019 को अगस्तमा चाहिँ फिनल्यान्डमा चाहिँ एउटा व्हिलचेयर डान्स कम्पिटिसन हुँदैछ, त्यसमा पनि नेपालको प्रतिनिधित्व होस् भन्न हामी चाहन्छौँ होइन। आज हामीले त्यो अपाङ्गताका भनौँ न त्यो सङ्घलाई भेट्दाखेरि त्यहाँ जाँदाखेरि हामीले त्यो खालको पनि कुरा गरेका थियौँ। नेपालमा पनि त्यो नभएको होइन, मतलब डिजेबल भए पनि आफूमा केही न केही क्षमता र छ मान्छेहरूमा, सबैमा छ, तर त्यसलाई प्रदर्शन गर्न सकेन, त्यो ठाउँ पाएको छैन। अब तिनीहरूलाई चाहिँ हामी त्यो खालको भनौँ न एउटा प्लेटफर्म दिन सक्यो भने, उनीहरूले पनि बाहिर आफ्नो प्रस्तुति दिन सक्यो भने नेपालबाट आएर नेपालबाट नेपाललाई चिनाउने एउटा काम त छँदैछ, त्यसमाथि पार्टिसिपेट हुनु पनि ठुलो कुरा हो। भोलि जितेर आयो भने त त्यो त छँदैछ, त्यो त झन् ठुलो कुरा भइहाल्यो। त्यसले गर्दाखेरि हामी सबैलाई चाहिँ यो एक्सेस दिन्छौँ।
यो सहभागीहरू जो जो अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकतामा राख्नु भएको छ तपाईँहरूले यो पटकको कार्यक्रममा, उहाँहरूमा चाहिँ कतिको उत्साह पाउनु भएको छ जो तपाईँले कुराकानी गर्नुभयो होइन, उहाँहरूको उत्साह चाहिँ कस्तो छ?
हजुर हजुर, हो हो हो, हजुर हजुर, एकदमै। उहाँहरू यति उत्साहित हुनुहुन्छ, यति उत्साहित हुनुहुन्छ कि अब के भन्ने, यति ठुलो कार्यक्रम रहेछ, हामीले पनि सहभागी हुनु पाउँदा हामी निकै खुसी हुन्छौँ, यसमा हामीलाई पनि बरु जोडिदिनुहोस् भन्ने खालको धेरैले कुराहरू त्यस्तो गरेको छ। जस्तो बाहिरबाट ग्लोबलको टिमले चाहिँ केही कुरामा चाहिँ अलिकति उनीहरूलाई दुविधा थियो भने नेपालमा चाहिँ अब व्हिलचेयरबाट जुन आउने अपाङ्गता भएको मान्छेहरू छ उनीहरूलाई चाहिँ त्यो व्हिलचेयर फ्रेन्डली भनौँ न त्यो गाडीहरू, त्यो एक्सेसेबल गाडीहरू छ कि छैन भन्ने चिन्ता व्यक्त गरेको थियो। हामीले त्यो खालको पनि पायौँ नेपालमा एक दुईवटा त्यो संस्थासँग चाहिँ त्यो खालको गाडीहरू पनि रहेछ भनौँ न। अनि खुसी लाग्यो, किनकि नत्र कसरी जाने, बाहिर हेर्दा त हामीलाई त कस्तो लाग्छ भने जस्तो फिनल्यान्डमा हामीले हेर्दाखेरि चाहिँ के भएको थियो भने अपाङ्गता भएको र नभएकोमा कुनै फरक छैन, त्यहाँ केही फरकै पाएनौँ हामीले। अपाङ्गता भएका मान्छेहरू पनि यति मतलब खुसी छन्, कुनै त्यो बेखुसी म अपाङ्गता भयो भने उसले फिलै गर्दैन, किनकि हरेक ठाउँमा उसले चाहिँ त्यो खालको एक्सेस पाइरहेछ, मतलब हरेक ठाउँमा उसले जान पाइरहेछ, उनीहरूलाई त्यही खालको रेस्पेक्ट गरिरहेछ अरूहरूले होइन। हाम्रो देशमा त्यो छैन, त्यो हुनुपर्छ भन्ने हाम्रो माग पनि हो भनौँ न। सबैलाई एउटै किसिमको उसमा राखौँ, अपाङ्गतालाई अपाङ्गता भनेर होइन कि उनलाई पनि उसँग पनि क्षमता छ, उसले आफ्नो क्षमता प्रस्तुत गर्न सक्ने वातावरण मिलाइदिनुपर्छ गभर्मेन्टले, त्यो खालको हुनुपर्छ भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि त्यो रहेछ भन्दाखेरि हामी चाहिँ खुसी भयौँ र बाहिरबाट आउने त्यो खालको मान्छेहरूलाई चाहिँ, अपाङ्गता भएको मान्छेहरूलाई पनि हामीले त्यो गाडीद्वारा चाहिँ भनौँ न अब साइट सिनदेखि लिएर होटल ल्याउने पुर्याउने यताउति कामहरूमा चाहिँ सहयोग हुन्छ त्यसले।
यो सम्मेलन गर्न जुन लागिरहनु भएको छ तपाईँहरू, यो सम्मेलन गर्दाखेरिका चुनौतीहरू के के देख्नु भएको छ, के के अप्ठ्याराहरू छन्?
अप्ठ्याराहरू त अब धेरै छन्, अब भनौँ न अब जस्तो आर्थिक पक्ष त्यस्तै छ होइन, अब गभर्मेन्टले चाहिँ त अब कति सहयोग गर्छ भन्ने कुराहरू छ होइन। अब अपाङ्गता भएकोहरूलाई चाहिँ हामीले त्यो खालको चाहिँ त दिन सकेनौँ भने त्यो पनि चुनौतीकै कुरा हो। अनि सम्मेलन आफैमा जति राम्रो हुनुपर्ने त्यति नभइदियो भने पनि हामीलाई त्यो चिन्ता पनि छ। तर हामी यतिसम्म खटिरहेछौँ अहिले कि यो सम्मेलन चाहिँ यस्तो राम्रो बनाउनुपर्छ कि भोलिको दिनमा पनि यस्तो कार्यक्रम फेरि नेपालमा गर्न पाए हुन्थ्यो भन्ने उनीहरूलाई पनि त्यो खालको एउटा जागोस् कि प्रेरणा मतलब बुझुन् कि नेपालमा फेरि गर्न पाए हुन्थ्यो भन्ने खालको होस् भन्ने हामीले चाहना राखेका छौँ। त्यसरी अगाडि बढिरहेछौँ। बढ्न त चुनौती त धेरै छन्, अब त्यसलाई चाहिँ सामना गर्नुपर्छ।
यो सम्मेलन सम्पन्न भइसकेपछि नेपालको कला संस्कृति, अरू देशको कला र संस्कृतिमा चाहिँ कस्तो के चाहिँ परिवर्तन होला, कस्तो खालको प्रवर्धन भनौँ न, विशेष गरी प्रवर्धन होला भन्ने सोच्नु भएको छ?
हो, हामीले सोचेको चाहिँ जस्तो कस्तो भने स्पेसली ल अपाङ्गता भएकै मान्छेहरूको कुरा गर्दाखेरि पनि त्यो सम्मेलनमा हामी अपाङ्गता भएको मान्छेहरूलाई जुन अब त्यो हुन्छ, त्यो सम्मेलनमा हुन्छ, बाहिरको र नेपालको चाहिँ त्यो कति फरक रहेछ, बाहिरका अपाङ्गता भएका मान्छेहरू चाहिँ कति अगाडि रहेछन् हामीभन्दा, अनि के कुरामा चाहिँ त हामी किन पछाडि छौँ, हामीले किन जान पाएनौँ, उनीहरूलाई पनि त्यो खालको एउटा मोटिभेसन होस् कि उनीहरूले पनि आफै स्वस्फूर्त रूपमा चाहिँ हामीले पनि अगाडि बढ्नु पऱ्यो, हामी कुनै कुरामा कमी छैन भनेर बुझोस् भन्ने एउटा चाहना हो। सपाङ्गहरूलाई पनि अब त्यो त जस्तो भनौँ न, अब नेपालका जति पनि नेताहरू छन् यताउति छ भनौँ न, विदेश भ्रमणमा त त्यति गइरहेछन्, उनीहरूले पनि त्यहाँ देखिरहेको हुन्छ। नेपालमा त इम्प्लिमेन्टेसन अझै पनि गर्न सकेका छैन, हामी कति ठाउँमा चाहिँ त चुकिरहेछौँ, कति ठाउँमा पछाडि छौँ भन्ने त बुझिरहेछन्। तर हरेक कुराले चाहिँ उनीहरूले यो चिज त एउटा यस्तो चिज हो कि त्यहाँबाट चाहिँ शिक्षा पाउन् क्या सबैले, कि देश कहाँदेखि कहाँ पुगिसक्यो, हामी किन पछाडि छौँ भन्ने एउटा सन्देश सबैमा जाओस् भन्ने हो।
जुन सरकारी क्षेत्रबाट कस्तो खालको सहयोग आउला भन्ने त्यो एक खालको निश्चित भइसकेको अवस्था छैन होइन?
हजुर
केही गरी सरकारी क्षेत्रबाट तपाईँहरूले सोचेको जस्तो जुन त्यो सहयोग जुन अपेक्षा गर्नुभएको छ त्यो आएन भनेदेखि, त्यो भएन भनेदेखि यो कार्यक्रम कतै अधुरो रहने त होइन, त्यो कार्यक्रम गर्न नै कठिन हुने त होइन?
हजुर हजुर। त्यसो कठिन त अब त्यति अब नहोला, तर सहभागिता गभर्मेन्टले चाहिँ यसमा चाहिँ सहभागिता जनाइदिनुपर्छ भन्ने मान्यता पनि हो हाम्रो। किनकि भनिहालेँ नि, यो यत्रो देशको मान्छेहरू आएर नेपालमा यत्रो ठुलो सम्मेलन गर्दैछौँ, यत्रो कला संस्कृति आदान प्रदान गर्दैछौँ भने यो त भनिहालेँ नि। अर्को कुरा के पनि हो, यो पर्यटन जुन भिजिट इयर छ 2020, यसलाई चाहिँ सहयोग पुर्ने खालको काम पनि हो यो एउटा। किनकि हाम्रो एजेन्डामै के पनि छ भने हाम्रो तिनवटा एजेन्डा छ। एउटा चाहिँ कला संस्कृति आदान प्रदान भयो एउटा कुरा, दोस्रो चाहिँ पर्यटन प्रवर्धन पनि भयो दोस्रो, अनि तेस्रो चाहिँ अपाङ्गता भएकाहरूलाई पनि सपाङ्ग सरह त्यो ठाउँ हुनुपर्छ, मतलब उनीहरूले पनि त्यो जता पनि एक्सेसेबल हुनुपर्छ, उनीहरूलाई पनि सपाङ्ग सरह स्थान दिनुपर्छ भन्ने कुरा हो। यो तिनवटा कुरा हुँदाखेरि त गभर्मेन्टलाई त अब देशै भनौँ न, अब देशले चासो दिनुपर्ने कुरामा चाहिँ हामीले उहाँलाई भनिरहेछौँ भने उहाँले पक्कै पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
यो कार्यक्रममा त्यो खालको कुनै त्यस्ता सांस्कृतिक प्रस्तुतिहरू होइन, त्यसको प्रतिस्पर्धात्मक कार्यक्रमहरू पनि रहन्छन् या सामान्य प्रस्तुति मात्रै हुन्छ?
हजुर।
यो के हुन्छ यो चाहिँ?
अहिले त यो सामान्य प्रस्तुति मात्रै हो, म त्यस्तो प्रतिस्पर्धा भन्ने खालको त होइन। प्रतिस्पर्धात्मक कार्यक्रमहरू बरु पछि हामी गर्दै गरौँला भन्ने खालको कुरा पनि भएको छ। जस्तो मैले अघि व्हिलचेयर डान्सको जुन कम्पिटिसनको कुरा गरेँ, त्यसमा चाहिँ त्यो प्रतिस्पर्धात्मक भनौँ न पर्फर्मेन्स हुन्छ, जुन अगस्तको कुरा गरेँ मैले फिनल्यान्डको, त्यो हुन्छ। त्यस्तै अरू देशहरूमा पनि बिस्तारै अब त्यो खालको होला, तर नेपालबाट चाहिँ सहभागी गराउँछौँ हामी, त्यो त्यसरी जान्छौँ।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
हस्,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ एसिसिएससी नेपालका कोषाध्यक्ष प्रेम बल्लभ विष्टसँग। एसिसिएससी नेपाल जसले आगामी मङ्सिर 26 र 27 गते काठमाडौँको होटल आकनेतीमा अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रम गर्दैछ र त्यही कार्यक्रमको सेरोफेरोमा छौँ हामी आजको कार्यक्रम दृष्टिकोणमा। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामी कुराकानी गरिरहेका छौँ एसिसिएससी नेपालका कोषाध्यक्ष प्रेम बल्लभ विष्ट। एसिसिएससी नेपाल जसले आगामी मङ्सिर 26 र 27 गते काठमाडौँको होटल आकनेतीमा अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रमको आयोजना गर्दैछ र त्यो कार्यक्रम जहाँ विश्वका विभिन्न 10 देशको सहभागिता रहने एसिसिएससी नेपालले जनाएको छ। हामी फेरि कुराकानीको क्रमलाई जोड्छौँ एसिसिएससी नेपालका कोषाध्यक्ष प्रेम बल्लभ विष्टसँग। फेरि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो कला र संस्कृतिका माध्यमबाट नेपाललाई झन् विश्वमा चिनाउन सकिन्छ, सम्भव छ होइन, त्यसका माध्यमबाट नेपालको जुन पर्यटन क्षेत्रमा पनि उल्लेखनीय योगदान दिन सकिन्छ भन्ने जुन तपाईँहरूको जुन ठम्याइ हो।
हजुर हजुर हजुर
जस्तो नेपालको पर्यटन क्षेत्रका विषयमा कुरा गर्ने हो भनेदेखि पर्यटकहरू एक त नेपालको यो प्राकृतिक मनोरम दृश्यहरूको त्यो रसवादनका लागि आउँछन्, अर्को कला र संस्कृति हेर्नका लागि आउँछन् भनेर जो भनिन्छ, त्यसमा प्राकृतिक दृश्यहरूले चाहिँ अहिलेसम्म धेरै पर्यटकहरूलाई नेपालमा तानिरहेको होला या यहाँको कला र संस्कृतिले तानिरहेको होला?
हजुर हजुर हजुर
किनकि तपाईँ पर्यटन क्षेत्रमा पनि लामो समयदेखि कार्यरत हुनुहुन्छ।
हजुर, मलाई के लाग्छ भने कला र संस्कृति पनि हो एउटा कुरा, तर नेपाल चाहिँ हिमालयको देश एउटा त जस्तो एडभेन्चर गर्ने भनौँ न जस्तो ट्रेकिङ र एक्सपेडिसन गर्ने खालको क्लाइन्टहरू पनि धेरै आउँछ नेपालमा होइन। त्यो त छँदैछ आफ्नो ठाउँमा। अर्को कला र संस्कृति हेर्ने जस्तो टुरमा जाने मतलब गेस्टहरूले चाहिँ पर्यटकहरूले चाहिँ देशको सुन्दरता हेर्नुको साथै कला र संस्कृति त अब त्यो भित्र कला र संस्कृति त छँदैछ। गर्दाखेरि मेरो विचारमा 50-50% चाहिँ त्यसरी आउँछ।
हामीले पर्यटकहरूलाई हाम्रो कला र संस्कृति जुन रूपमा प्रस्तुत गर्नुपर्ने हो, उहाँहरू चाहिँ नेपाल भ्रमणमा आइरहँदाखेरि जुन जुन ठाउँमा भ्रमणका लागि जानुहुन्छ ती ठाउँहरूमा हामीले कतिको प्रस्तुत गर्न सकिरहेछौँ, उहाँहरूलाई त्यो देखाउन सकिरहेछौँ या छैन, यो चाहिँ के पाउनु भएको छ?
होइन छ, देखाउनु त देखाइरहेछौँ। जस्तो भनौँ न जस्तो पोखरा, चितवन, अब काठमाडौँ जहाँ पनि हाम्रो आफ्नो कला र संस्कृति खालको जस्तो डान्सहरू यताउति देखाइरहेछौँ होइन। अनि नेपाल के हो भनेर चिनाउने त अब जे छ हामीसँग त्यो दिनु त छँदैछ होइन। जस्तो गाइडहरूले पनि त्यो खालको ब्रिफहरू गरिरहनुहुन्छ उहाँहरूलाई होइन, त्यो आफैमा ठिक छ। र अब त्यो बाहेक पनि अब नयाँ नयाँ ठाउँहरूको नयाँ नयाँ डेस्टिनेसनहरूको पनि हामीले पर्यटनबाट जोड्नुपर्छ जस्तो लाग्छ। यही ठाउँ मात्रै नभएर हामी जस्तो पूर्वदेखि पश्चिमसम्म हरेक ठाउँमा चाहिँ पर्यटकलाई जोड्ने र त्यहाँको कला र संस्कृति अझ मैले अघि पनि भने जस्तो विविध कला संस्कृति छ नेपालमा त, यही मात्रै कला होइन कि पश्चिममा एउटा खालको कला छ, कला संस्कृति छ, पूर्वमा अर्को खालको कला संस्कृति छ। त्यो सबै ठाउँको हेर्न पायो भने त उनीहरू त अझ भनौँ न जस्तो यहाँ जस्तो हप्ता दिनको 10 दिनको मात्रै अब बिदा मनाउन चाहिँ काठमाडौँ नेपाल आउँछन् भने उनीहरूले कमसेकम 20 दिनको 25 दिनको लामो बिदा मनाएर चाहिँ त लिएर चाहिँ त नेपाल आओस्, उसले चाहिँ नेपालको पुरै भ्रमण गर्न सकोस् र नेपालको पुरै कला र संस्कृतिलाई चिन्न सकोस् भन्न चाहन्छौँ हामी भनौँ न।
जुन पर्यटन वर्ष 2020 जो आउँदैछ
हजुर हजुर
त्यसलाई तपाईँहरूले जुन कार्यक्रम गरिरहनु भएको छ अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रम, त्यसलाई यो कार्यक्रमले कतिको मद्दत पुर्याउला, के सोच्नु भएको छ यतातिर?
हजुर
त्यसलाई मद्दत पुर्याउने गरी केही गर्दै हुनुहुन्छ या अहिले जे गर्दै हुनुहुन्छ यो नै पर्याप्त छ
हजुर। होइन, यतिले पर्याप्त भन्दा पनि यसले चाहिँ हाम्रो साइडबाट हामीले के चाहन्छौँ भने जति पनि देशको मान्छेहरू यहाँ आउँछ उनीहरूले चाहिँ नेपालमा घुम्नुपर्छ भन्ने खालको मात्रै सन्देश गयो भने पनि पर्यटन त त्यसरी बढ्ने हो।
तपाईँहरूको साइडबाट?
यो त कुनै पनि ठाउँको मार्केटिङ गर्दाखेरि तुरुन्तै त्यसको रिजल्ट आउँदैन कि, रिजल्ट त पछि बिस्तारै आउने हो। जस्तो अहिले हामीले मार्केटिङ त्यो खालको गऱ्यौँ 18देखि 19मा, 18-19मा चाहिँ त जति खालको हामीले मार्केटिङ गऱ्यौँ भने त्यसले 20 लाख जस्तो 2020मा 20 लाख पर्यटक ल्याउँछौँ भनेको छ भनौँ न पर्यटन मन्त्रालयले। अब त्यसको लागि त अहिलेदेखि त हामीले कदम चाल्नु पऱ्यो नि, मैले अहिलेदेखि चाहिँ त्यो खालको मार्केटिङहरू गर्नु पऱ्यो, त्यो खालको एडभर्टाइजहरू गर्नु पऱ्यो नि। त्यसको लागि यो एउटा सम्मेलनले चाहिँ एउटा ठुलो मद्दत पुर्याउँछ, किनकि त्यत्रो देशबाट चाहिँ नेपाल आएका भनौँ न पर्यटकै हो तिनीहरू पनि, एक किसिमको कला संस्कृति भए पनि त्यो आफूमा कला संस्कृति छ उनीहरूले देखाउँछ, तर पर्यटक त हो तिनीहरू, र तिनीहरूले उता गएर त्यो खालको एडभर्टाइज गरिदियो भने हामीलाई एकदमै मद्दत पुग्छ त्यसले।
यो कार्यक्रमको चाहिँ अब जस्तो नेपालमा त तपाईँहरूले एक खालको प्रचार प्रसार गरि नै रहनु भयो होला, जुन जुन देशका व्यक्तिहरू भनौँ न होइन, अतिथिहरू जो आउँदै हुनुहुन्छ ती देशहरूमा पनि यो कार्यक्रम चाहिँ नेपालमा हुँदैछ, अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रम र त्यहाँ चाहिँ यस्तो यस्तो हुँदैछ भनेर त्यो खालको प्रचारका लागि तपाईँहरूको तर्फबाट केही गर्नुभएको छ कि छैन?
होइन, हाम्रो तर्फबाट धेरै भएको छ। जस्तो नेपालमा यो खालको कला र संस्कृति आदान प्रदान गर्ने खालको एउटा सम्मेलन हुँदैछ, सांस्कृतिक कार्यक्रम हुँदैछ भनेर हामीले विगत 5-6 महिनादेखि चाहिँ यसमा लागिरहेछौँ र यसमा त लगभग यतिसम्म पुगेको छ यो कुरा कि जस्तो ग्लोबलले त फिनल्यान्डले चाहिँ त यतिसम्म प्रचार प्रसार गरेको छ कि अब आउनु नआउनु सबैले इन्ट्रेस्ट देखाउनु नदेखाउनु आफ्नो अर्को कुरा हो, तर नेपाल भन्ने चिनाउने, नेपालमा यत्रो कार्यक्रम हुँदैछ भन्ने त धेरैले त थाहा त पायो नि। त्यसले गर्दाखेरि अहिले आउन नसक्नेले पनि बिस्तारै अर्को वर्ष त आउँछ नि। कला संस्कृति त यहाँ जे छ त्यो छँदैछ, त्यो त देखिहाल्छ जहिले पनि। बाहिरको कला संस्कृति एकै ठाउँमा देख्न नपाए पनि नेपालको कला संस्कृति के हो भन्ने कुरो त पछिसम्म पनि देख्न पाउँछ नि। त्यसले गर्दाखेरि यसले एकदमै राम्रो प्रचार भइरहेछ अहिले हाम्रो सेक्टरबाट। यो एसोसिएसन नेपालले चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ निकै ठुलो मद्दत पुर्याइरहेछ अहिले हामीले हेर्दा।
यो कार्यक्रममा चाहिँ जुन बाहिरका, नेपाल बाहिरका कति जति अतिथिहरूको उपस्थिति रहँदैछ,
अहिलेसम्म लगभग 58-60 जना जति त पर्फर्महरू नै कन्फर्म भइसकेको छ हाम्रो बाहिरबाट आउने, र प्लस अरू चाहिँ अब अडियन्सको रूपमा चाहिँ अरू देशहरूबाट पनि अब भनौँ न त्यो खालको चाहिँ रजिस्ट्रेसन गरेर आउनेहरूको पनि क्रम जारी छ अहिले।
तपाईँहरूले कुल यो कार्यक्रममा चाहिँ कति जतिले अवलोकन गर्ने, कति जति आउने, त्यसको के अपेक्षा गर्नुभएको छ? तपाईँहरूको सँगै त्यो एउटा व्यावसायिक प्रवर्धन को लागि पनि त्यो अन्तर्राष्ट्रिय सम्मेलन हो भनेर जो भन्नुभएको छ, के अपेक्षा छ तपाईँहरूको?
नेपालबाट चाहिँ हामीले केही नभए पनि त्यहाँ चाहिँ उपस्थिति केही न 400-450 जना त त्यहीँ हुन्छ हाम्रो, जस्तो 100 जस्तो 120 150 जति चाहिँ विदेशीहरू हुन्छ, अरू सबै नेपालीहरू हो। र अब मिडियाबाट चाहिँ जस्तो भनौँ न लाइभ हामी टेलिकास्ट त्यहाँबाट गर्छौँ भनेपछि त्यहाँबाट हेर्ने त पुरै नेपालले हेर्छ, देख्छ एसएससी नेपाल भनेको के रहेछ, यसको काम के रहेछ, यसको एजेन्डा के रहेछ, यसले के गर्न खोजिरहेछ भन्ने कुराहरू त सबैमा जान्छ त्यो। र भविष्यमा भनौँ न आफूसँग भएको प्रतिभा, आफूसँग भएको क्षमतालाई चाहिँ हामी मार्फत भनौँ न बाहिरसम्म लान पायो भने त्यो आफैमा राम्रो हुन्छ।
त्यहाँ सीमित व्यक्तिहरू रहे पनि सञ्चारका माध्यमबाट धेरैका बिचमा पुग्ने त्यो विश्वास छ तपाईँहरूको, होइन?
हजुर हजुर हो, विश्वास छ। हजुर हजुर,
अबका दिनमा चाहिँ के गर्दैछ? जस्तो यो अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रम त अब 26 र 27 गते सकिहाल्छ, होइन?
सकिहाल्यो।
तपाईँहरूले तयारी पनि राम्रै गरिरहनु भएको छ, कार्यक्रम सफल नै होला।
हजुर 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 हजुर।
अब त्यो पछि चाहिँ एसएससीएससी नेपालले केही त्यस्तो योजनाहरू बनाएको छ, के गर्दैछ कला र संस्कृतिको प्रवर्धन उत्थानका लागि?
हामी कला र संस्कृति प्रवर्धनको लागि चाहिँ हामीले बिस्तारै त्यो प्लानहरू गर्दैछौँ। अहिले चाहिँ बढी जसो यसमै फोकस भएर धेरै त्यतातिर ध्यान दिन सकेका छैनौँ। तर हाम्रो प्लानिङ चाहिँ के छ फ्युचरमा भने कला र संस्कृतिलाई प्रवर्धन, जस्तो लोप हुन लागेको कला र संस्कृतिलाई चाहिँ हामी त्यसलाई फेरि लिएर आउँछौँ भनौँ न, र पहुँच नपुगेकाहरूलाई चाहिँ पहुँच पुर्याउने खालको, जस्तो आफूसँग क्षमता भएर पनि पछाडि परेकोहरूलाई चाहिँ हामीले अगाडि ल्याएर उनीहरूलाई चाहिँ इन्टरनेसनल एरिनाहरूमा चाहिँ आफ्नो पर्फर्म गराउने सम्मको चाहिँ हामी प्लेटफर्म दिन्छौँ भनौँ, त्यो खालको कामहरू गर्छौँ आगामी दिन।
आगामी दिनमा त्यो सोच्नु भएको छ।
हजुर हजुर,
खास कार्यक्रमहरू नै चाहिँ तय भएको छैन, होइन?
तय भए अहिलेलाई चाहिँ अब यसमै बढी फोकस भए भएर त्यस्तो ठ्याक्कै त्यही यही गरौँला भन्ने चाहिँ अहिले छैन, तर फ्युचरमा हामी त्यो खालको कामहरू गर्छौँ।
यो कार्यक्रम जुन यो कला र संस्कृतिको हामी जगेर्ना जो भन्छौँ नि, होइन, जगेर्ना नै आफैमा चुनौती बनिरहेछ है।
हजुर हजुर हजुर,
यसको प्रवर्धन र उत्थान त अझ अर्को चुनौती हो।
अर्को चुनौती।
जोगाउनु मात्रै एउटा चुनौती भयो, यसलाई अझ थप प्रवर्धन गर्दै जानु अर्को चुनौती भयो।
हजुर, अर्को चुनौती।
यसका चुनौतीहरू चाहिँ के के देख्नु भएको छ? नेपालको कला, नेपालकै विषयमा कुरा गर्ने हो भने नेपालको कला र संस्कृति त्यो जगेर्ना गर्नका लागि कसका तर्फबाट के के हुन आवश्यक छ?
हजुर हजुर हजुर
सरकारी, गैर सरकारी, होइन, निजी सबैका तर्फबाट कसले के के गर्यो भनेदेखि चाहिँ त्यति धेरै चिन्ता लिनु पर्दैन, ताकि हामीले पश्चिमा संस्कृतिले ढपक्कै छोप्यो, पश्चिमा संस्कृतिले नेपालको त्यो कला संस्कृतिलाई खाइदिन थाल्यो भनेर जुन खालको चिन्ता व्यक्त गर्छौँ नि, त्यति धेरै चिन्ता व्यक्त गर्नु नपर्ला, के गर्यौँ भनेदेखि।
हजुर हजुर। मलाई के लाग्छ भने कला र संस्कृति सम्बन्धी एउटा भनौँ न सानै क्लासदेखि एउटा त्यो खालको शिक्षा हुनु जरुरी छ। हाम्रो कला संस्कृतिलाई मर्न नदिनको लागि त्यो खालको शिक्षा बच्चाहरूदेखि नै त्यो एउटा हुनुपऱ्यो। अर्को कुरा जो अहिलेको युवाहरूमा चाहिँ जुन आफ्नो कला र संस्कृतिप्रति त्यति रुचि नभएको देखिन्छ होइन, उनीहरूले चाहिँ बाह्य वेस्टर्न चाहिँ त्यो जुन कला संस्कृति छ त्यसलाई चाहिँ बढी राम्रोसँग मनाउने, जस्तो नेपालको कला संस्कृतिलाई बिर्सिने खालको जुन छ त्यो एउटा त्यो शिक्षाकै कमी हो जस्तो लाग्छ मलाई, जनचेतनाकै कमी हो। त्यसको लागि सरकारले त्यो खालको एउटा पोलिसी बनाउनुपर्छ कि हरेक नागरिकलाई चाहिँ हाम्रो कला र संस्कृतिलाई चाहिँ कसरी बचाउने, हाम्रो कला संस्कृतिलाई चाहिँ कसरी जगेर्ना गर्ने र हामी आफ्नै कला संस्कृतिमा चाहिँ कसरी रमाउन सक्छौँ भन्ने खालको एउटा शिक्षा दिनु जरुरी छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हामीले अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रमका विषयमा धेरै कुरा गऱ्यौँ।
हजुर
यद्यपि त्यो धेरै कुरा गर्दा गर्दै नि केही थोरै कुराहरू छुट्याने हुन सक्छन्, यदि त्यस्तो छन् भने भन्नुहोस् न, केही छन् त्यस्तो भन्नै पर्ने?
हजुर हजुर हजुर। भन्नै पनि त्यस्तो अब कुरा त आइसक्यो धेरै जसो होइन। अब यसलाई चाहिँ हामी एसिसिएसी मात्रै भन्दा पनि सरकारी गैर सरकारी जस्तो तपाईँहरू जो पनि अब मिडियाको साथीहरूदेखि लिएर सबैले यो कार्यक्रमलाई, यत्रो ठुलो कार्यक्रमलाई चाहिँ कसरी सम्पन्न पार्ने अनि आफ्नो सेक्टरबाट के सहयोग हुनसक्छ भनेर सबैले हामीलाई सहयोग गरिदिनु भयो भने यो हाम्रो मात्रै एसिसिएसीको मात्रै कार्यक्रम नभएर देशको कार्यक्रम भएर यसलाई हामीले चाहिँ त्यो अपेक्षा गर्छौँ कि सबैबाट चाहिँ हामीलाई सहयोग होस् भन्न चाहन्छौँ।
हुन्छ, आजका लागि समय सकियो। यहाँलाई यो समय र विचारका लागि धेरै धन्यवाद। अनि सँगै जुन कार्यक्रम तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रम, यो कार्यक्रमको पूर्ण सफलताको कामना पनि।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अरनिको टेलिभिजनलाई यो आजको जुन कार्यक्रममा मलाई बोलाएर एसिसिएसीको सम्बन्धमा र यो हाम्रो जुन डिसेम्बर इभेन्टको सम्बन्धमा चाहिँ जुन कुरा गर्ने मौका दिनुभयो मलाई, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ एसिसिएसी नेपालका कोषाध्यक्ष प्रेम बल्लभ विष्टसँग, विशेष गरी अन्तर्राष्ट्रिय सम्मेलन तथा सांस्कृतिक कार्यक्रम जो मङ्सिरको 26 र 27 गते काठमाडौँको होटल याक एन्ड यतीमा हुँदैछ, त्यही सम्मेलनका सन्दर्भमा केन्द्रित थियौँ हामी आजको कार्यक्रम दृष्टिकोणमा। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।